कथा श्रवणको समय भएको छ। यो ध्वनि यन्त्र हामी व्यासासनतर्फ अर्पण गर्दैछौँ। जय श्री राधे।
जय जय। महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले दशम स्कन्धका पावन प्रसङ्ग मध्ये हामीले बुढेसकालमा नन्द बाबाले जुन नन्द बाबाकी पत्नी यशोदा माताले बुढेसकालमा चराचर जगतका पिता यस्तालाई पुत्र स्वरूपमा प्रदान गर्नुभयो। बुढेसकालमा पाएको छोरोको कारणले गर्दा सम्पूर्ण सामग्री तयार गरेर धुमधामसँग गोकुलमा नन्द उत्सवमा मनाउनु भयो। नन्द बाबा, ओहो, बुढेसकालमा मैले छोरो पाएँ, अब भएन कंस महाराजलाई कर बुझाउन जाँदछु भनेर गोकुलको सम्पूर्ण जिम्मा यशोदा माता, रोहिणी माता, उपनन्द आदिलाई दिएर कंस महाराजलाई कर बुझाउनका निमित्त दही मखन आदि लिएर मथुरा शहरमा आउनुभयो। कंस महाराजलाई भेटेर कर बुझाउनु भयो। कंस महाराज, कंस महाराज, मैले बुढेसकालमा छोरो पाएँ, चिरञ्जीवी भएस् भनेर कंस महाराजले आफ्नै काललाई आशीर्वचन दिए। त्यसपछि कर बुझाउनु भयो। वसुदेव देवकी मित भएको ठाउँमा जानुभयो। मितसँग सारा कुराकानी भलिभाँति जुन जे जे भएको थियो सारा इतिवृत्तान्त कुराकानी भयो। त्यसपछि वसुदेवले भन्नुभयो, नन्द बाबा, नन्द बाबा, कंस अपराधी छ, भर्खर जन्मेको बच्चालाई यो कंसले मार्न सक्छ, त्यसैले तपाईँ छिटोभन्दा छिटो आफ्नो घरतर्फ अगाडि बढ्नुहोस् भनेर वसुदेवले नन्द बाबा मितलाई भन्नुभयो। यता चतुर्दशी आई, पुतना कंस महाराजकी राक्षसनी भगवान कृष्णलाई मार्नका निमित्त, नन्द बाबाको पुत्रलाई मार्नका निमित्त पुतना पापै पापले युक्त भएकी। बोले श्री कृष्ण चन्द्र भगवान
जय हो।
कंस महाराज भर्खर भर्खर जन्मेका सारा बच्चाहरूलाई मार्नका निमित्त सारा दुष्ट दानवहरू पठाउने क्रममा पुतनालाई राक्षसीको रूपमा गोकुलमा पठाए। पुतना यति राम्री सुन्दरी अद्भुत सुन्दरीको रूप धारण गरेर कालकुट हलाहल विषलेपन गरेर जब गोकुलमा जन्मेका साना साना बच्चालाई मार्ने विचारले जब पुगे, यशोदा माता आफ्नो पुत्रलाई काखमा राखिराख्नु भएको थियो, स्तनपान गराइराख्नु भएको थियो। त्यो पुतनाको त्यो रूप देखेर मोहित हुनुभयो। पुतनाले, माता, हे यशोदी माता, म तपाईँको छोरालाई एकछिन काखमा लिन्छु। भगवान कृष्ण आँखा चिम्लनु भएको थियो। यशोदा माता आफ्नो काम धन्दामा जानुभयो। त्यही पुतना राक्षसनीले यस्तो अद्भुत सुन्दरीको रूप धारण गरेर गएकी थिए। भगवान कृष्णलाई काखमा राखी आफ्नो यो चोली खोलेर हलाहल विषलेपन गरेकी थिए। भगवान कृष्णको मुखमा आफ्नो त्यो स्तनको मुन्टो राखिदिए। भगवान कृष्णले यसो विचार गर्नुभयो, जे भए नि मलाई मार्नका निमित्त आए तापनि स्तनपान गर्ने इरादाले आएको कारणले गर्दा आमा समान यसलाई म गति दिन्छु भनेर भगवान कृष्णले पुतनाको त्यो शरीर जब स्तन चुस्न लाग्नुभयो, चुस्ता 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 प्राणै समेत जब मोचित गर्नका निमित्त लाग्नुभयो।
यति दुःख पीडा कष्ट भयो पुतनालाई सहन सकेन। सामुञ्च मुञ्चालविति प्रवासिनी, मलाई छोड्दै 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 भन्दा भन्दा एकाएक उग्र उग्र रूप धारण गरेर राक्षसनीको रूप धारण गरी भगवान कृष्णले पुतनाको त्यो शरीरलाई स्तनपान गर्दै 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 प्राणै समेत लुचिदिनु भयो। भयङ्करको रूप धारण गरी गोकुलमा 6 कोसम्मको वृक्ष लडेर पुतनाको त्यो शरीरले 6 कोस जमिन ढाक्यो। भगवान कृष्ण पुतनाको त्यो छातीमा रमाउन थाल्नुभयो। घरले अम्मा आवाज आइसकेपछि यशोदी माता के को आवाज आयो भनेर बाहिर हेर्दाखेरि त राक्षसनीको रूप धारण गरेकी पुतनाले धन्य धन्य मेरो पुत्रलाई।
हाम्रै गाउँ हो हाम्रै लागि दान गरी हिँडौँला कामागी, वैकुण्ठको वास हुन्छ दान धर्मले, हाम्रै नाम चल्ने हो राम्रो कर्मले। हो हाम्रै लागि दान गरी हिँडौँला कामागी, वैकुण्ठको वास हुन्छ दान धर्मले, हाम्रै नाम चल्ने हो राम्रो कर्मले, हाम्रै नाम चल्ने हो राम्रो कर्मले। नाच्यो। बोलिए भक्त वत्सल भगवानको, कृष्णचन्द्र भगवानको, नाच्नु हुने भक्तहरूको। अरे बाँचुन्जेल दान र धर्म सकेसम्म गरौँ है सत्कर्म, वैकुण्ठको वास हुन्छ दान धर्मले, हाम्रै नाम चल्ने हो राम्रो कर्मले। दान र धर्म सकेसम्म गरौँ है सत्कर्म, वैकुण्ठको वास हुन्छ दान धर्मले, हाम्रै नाम चल्ने हो राम्रो कर्मले, हाम्रै नाम चल्ने हो राम्रो कर्मले। नाच हो। बोलिए सेतिदेवी भवानी माताको, दुर्गा देवी माताको। धन सम्पत्ति इष्ट र मित्र मानव चोला रहेछ नि विचित्र, वैकुण्ठको वास हुन्छ दान धर्मले, हाम्रै नाम चल्ने हो राम्रो कर्मले। इष्ट र मित्र मानव चोला रहेछ नि विचित्र, वैकुण्ठको वास हुन्छ दान धर्मले, हाम्रै नाम चल्ने हो राम्रो कर्मले। अरे हाम्रै नाम चल्ने हो राम्रो कर्मले, अरे हाम्रै नाम चल्ने हो राम्रो कर्मले, अरे हाम्रै नाम चल्ने हो राम्रो कर्मले। बोली भक्त वत्सल भगवानको, नाच्नुहुने भक्तहरूको, अल्छी मानेर बस्नुहुने भक्तहरूको, दान गरिसक्नुभएका भक्तहरूको, अब दान गर्दै गरौँला भनेर मन बाँधेर बस्नुहुने भक्तहरूको ल सबैको जय होस्। अहिलेलाई कथा श्रवणको समय भएको छ। यो ध्वनि यन्त्र हामी व्यासासनतर्फ अर्पण गर्दैछौँ। जय श्री राधे।
महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले दशम स्कन्धका पावन प्रसङ्ग मध्ये हामीले बुढेसकालमा नन्द बाबाले, जुन नन्द बाबाकी पत्नी यशोदा माताले बुढेसकालमा चराचर जगतका पिता यस्तालाई पुत्र स्वरूपमा प्रदान गर्नुभयो। बुढेसकालमा पाएको छोरोको कारणले गर्दा सम्पूर्ण सामग्री तयार गरेर धुमधामसँग गोकुलमा नन्द उत्सवमा मनाउनु भयो। नन्द बाबा, ओहो, बुढेसकालमा मैले छोरो पाएँ, अब भएन कंस महाराजलाई कर बुझाउन जाँदछु भनेर गोकुलको सम्पूर्ण जिम्मा यशोदा माता, रोहिणी माता, उपनन्द आदिलाई दिएर कंस महाराजलाई कर बुझाउनका निमित्त दही मखन आदि लिएर मथुरा शहरमा आउनुभयो। कंस महाराजलाई भेटेर कर बुझाउनु भयो। कंस महाराज, कंस महाराज, मैले बुढेसकालमा छोरो पाएँ, चिरञ्जीवी भएस् भनेर कंस महाराजले आफ्नै काललाई आशीर्वचन दिए। त्यसपछि कर बुझाउनु भयो। वसुदेव देवकी मित भएको ठाउँमा जानुभयो। मितसँग सारा कुराकानी भलिभाँति जुन जे जे भएको थियो सारा इतिवृत्तान्त कुराकानी भयो। त्यसपछि वसुदेवले भन्नुभयो, नन्द बाबा, नन्द बाबा, कंस अपराधी छ, भर्खर जन्मेको बच्चालाई यो कंसले मार्न सक्छ, त्यसैले तपाईँ छिटोभन्दा छिटो आफ्नो घरतर्फ अगाडि बढ्नुहोस् भनेर वसुदेवले नन्द बाबा मितलाई भन्नुभयो। यता चतुर्दशी आए पूतना कंस महाराजकी राक्षसनी भगवान कृष्णलाई मार्नका निमित्त, नन्द बाबाको पुत्रलाई मार्नका निमित्त पूतना पापै पापले युक्त भएकी। बोले श्री कृष्ण चन्द्र भगवान
जय हो।
कंस महाराज भर्खर भर्खर जन्मेका सारा बच्चाहरूलाई मार्नका निमित्त सारा दुष्ट दानवहरू पठाउने क्रममा पूतनालाई राक्षसनीको रूपमा गोकुलमा पठाए। पूतना यति राम्री सुन्दरी अद्भुत सुन्दरीको रूप धारण गरेर कालकुट हलाहल विषलेपन गरेर जब गोकुलमा जन्मेका साना साना बच्चालाई मार्ने विचारले जब पुगे, यशोदा माता आफ्नो पुत्रलाई काखमा राखिराख्नु भएको थियो, स्तनपान गराइराख्नु भएको थियो। त्यो पुतनाको त्यो रूप देखेर मोहित हुनुभयो। पुतनाले, माता, हे यशोदी माता, म तपाईँको छोरालाई एकछिन काखमा लिन्छु। भगवान कृष्ण आँखा चिम्लनु भएको थियो। यशोदा माता आफ्नो काम धन्दामा जानुभयो। त्यही पुतना राक्षसनीले यस्तो अद्भुत सुन्दरीको रूप धारण गरेर गएकी थिए। भगवान कृष्णलाई काखमा राखी आफ्नो यो चोली खोलेर हलाहल विषलेपन गरेकी थिए। भगवान कृष्णको मुखमा आफ्नो त्यो स्तनको मुन्टो राखिदिए। भगवान कृष्णले यसो विचार गर्नुभयो, जे भए नि मलाई मार्नका निमित्त आए तापनि स्तनपान गर्ने इरादाले आएको कारणले गर्दा आमा समान यसलाई म गति दिन्छु भनेर भगवान कृष्णले पुतनाको त्यो शरीर जब स्तन चुस्न लाग्नुभयो, चुस्ता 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 प्राणै समेत जब मुक्ति दिनका निमित्त लाग्नुभयो, यति दुःख पीडा कष्ट भयो पुतनालाई, सहन सकेन। सा मुञ्च मुञ्चालमिति प्रवासिनी, मलाई छोड्दै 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 भन्दा भन्दा एकाएक उग्र उग्र रूप धारण गरेर राक्षसनीको रूप धारण गरी भगवान कृष्णले पुतनाको त्यो शरीरलाई स्तनपान गर्दै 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 प्राणै समेत लुचिदिनु भयो। भयङ्करको रूप धारण गरी गोकुलमा 6 कोससम्मको वृक्ष लडेर पुतनाको त्यो शरीरले 6 कोस जमिन ढाक्यो। भगवान कृष्ण पुतनाको त्यो छातीमा रमाउन थाल्नुभयो। घरले अम्मा आवाज आइसकेपछि यशोदी माता के को आवाज आयो भनेर बाहिर हेर्दाखेरि त राक्षसनीको रूप धारण गरेकी पुतनाले धन्य धन्य मेरो पुत्रलाई कसो मारिन, धन्य धन्य पुत्र। छोरोलाई यशोदा माताले अङ्कमाल गर्नुभयो, आज मेरो छोरोलाई छोरोको सातो गयो भनेर गाउँको त्यो गाईको गौत ल्याएर सात मुन्टा दुबो ल्याएर अभ्याजदुङ्घ्रिमणिमांस्तव जान्न थोर्यो यज्ञोच्युत कटितटं जठरं हयास्य हृत्केशवस्तदुर ईश इनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरकं। त्यसै गरी त्यहाँदेखिबाट लिएर डाकिन्यो यतु धान्यस्य कुष्माण्ड इर्भगग्रह भूत प्रेत पिशाच यक्ष रक्ष विनायका कोटरा रेवती ज्येष्ठा पूतना मातृका दय उन्मादाहे हेपस्मा उन्मादाए हेपस्मारा देह प्राणेन्द्रिय द्रोह आदि गरेका श्लोक पढेर भगवान कृष्णको सातो बोलाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको त्यो पुतनाको 6 कोष ढाकेको त्यो शरीरलाई सम्पूर्ण गोकुलवासी मिलेर बन्चरोले टुक्रा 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 पारेर जलाउनका निमित्त लाग्नुभयो।
जय हो।
मग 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 बासना आएको छ। अब बिस्तारै बिस्तारै नन्द बाबा आफ्नो गोकुलतर्फ अगाडि बढ्नुभयो। के को बासना आयो? आउँदा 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 सबै इतिवृत्तान्त सबै देख्नुभयो। के कारणले यस्तो भयो भन्दाखेरि धन्य धन्य नन्द बाबा, तपाईँको छोरोलाई यो पुतना राक्षसनीले धन्य मारिन। ओहो, बुढेसकालमा पाएको पुत्रलाई कसो यो राक्षसनीले मारिन भनेर नन्द बाबाले आफ्नो पुत्र कृष्णलाई अङ्कमाल गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
जय होस्। सबैभन्दा पहिला भगवान कृष्णले सबैभन्दा पहिला पुतनाको वध गर्नुभयो। त्यो पुतना पहिला बलि महाराजकी पुत्री रत्नमाला थिइन्। भगवान जसले वामन रूप धारण गर्नुभयो, नर्मदा नदीको किनारमा भृगुकक्ष नाम गरेको ठाउँमा स्वयं अश्वमेध यज्ञका निमित्त लाग्नुभएका जुन बलि महाराजको यज्ञमा पुग्नुभयो, त्यस्तो अद्भुत सुन्दर वामन रूपधारी भगवानलाई देखेर रत्नमालाले यस्तै छोरो पाउन पाए त हुन्थ्यो नि भन्ने भाव राखेको कारणले गर्दा भगवानले अहिले होइन द्वापर युगमा त्यो पुरा हुनेछ भनेर वचनबद्ध भएको कारणले गर्दा त्यो राक्षसनी पुतनाले भगवान कृष्णलाई स्तनपान गर्ने ध्येयले मार्न गए पनि स्तन चाहिँ पान गराउँछु भनेको कारणले गर्दा धायामाको गति भगवान कृष्णले पुतनालाई दिनुभयो, पुतनाको उद्धार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
भोलि भक्त वत्सल भगवानको, कृष्णचन्द्र भगवानको। हरि हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। हरे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। अरे तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। अरे तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। हरि मालवती महारानी बलिराजकी छोरी,
मालवती महारानी बलिराजकी छोरी,
हरि दुध खुवाई मुक्ति भई कृष्णजीलाई हेरी। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
गर्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र।
बोले श्री कृष्णचन्द्र भगवानको। जब भगवान कृष्ण रोहिणी नक्षत्रमा जन्मनु भएको थियो, अब भएन बुढेसकालमा पाएको पुत्र, त्यो नक्षत्रमा सम्पूर्ण सबै इष्टमित्र नाता गोता सबैलाई बोलाएर धुमधामसँग महोत्सव गरौँ भनेर नन्द बाबा यशोदा माता रोहिणी माता लाग्नुभयो, सबैलाई बोलाउनु भयो। जन्म नक्षत्र पारेर सबै यसै गरी आउनुभयो। आदरणीय भक्त सज्जन वृन्दहरू, भगवान कृष्णलाई त्यो बेलामा निन्द्रा आयो। यशोदा माताले स्तनपान गराउनु भयो। त्यसपछि गाडाका गाडा दही मखन मिश्रीहरू थिए, त्यही गाडाको तल भगवान कृष्णलाई सुताइदिनु भयो। त्यसपछि आफ्नो काम धन्दामा लाग्नुभयो, काममा व्यस्त हुनुभयो। धेरैजना भइसकेपछि बोलेको सुनिँदैन, भगवान कृष्ण बिउजनु भयो। च्याँ च्याँ गरेर रुनुभयो, कसैले सुन्नु भएन। साथीहरू साथमा हुनुहुन्थ्यो, त्यही लात्तीले त्यो गाडालाई ड्याम बजार दिनुभयो। गाडा सबै चकनाचुर भयो, दही मखन मिश्री सबै छटा छुल्ल छटा छुल्ल भए। नन्द बाबा यशोदा माता रोहिणी माता होइन, यो के भयो, के कारणले यस्तो भयो, कसले के गर्यो, मेरो छोरालाई धन्न मारेन भन्दाखेरिमा उनै साना साना बालकहरूले यही बच्चाले नै हानेर यस्तो बनाएको हो भनिदिनु भयो। धन्य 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 पुत्र, आज यो पुत्रलाई कसो मारेन यो दुष्ट दानवले। त्यो सकटको रूपमा को रहेछ भन्दा हिरण्याक्षको पुत्र उत्कच नाम गरेको रहेछ, जसले लोमस ऋषिको आश्रममा गएर सारा वृक्षहरू सबै नष्ट भ्रष्ट बनाइदिएको कारणले गर्दा लोमस ऋषिले त देह रहित भए भनेको कारणले गर्दा त्यो सकटको रूपमा रहेको थियो। अनुनय विनय ऋषिलाई गरेको कारणले गर्दा अहिले होइन, भगवान कृष्ण द्वापर युगमा भगवान कृष्णले तेरो उद्धार गरिदिनु हुनेछ भनेको कारणले गर्दा शकटासुरलाई पनि भगवान कृष्णले उद्धार गर्नुभयो। कंस महाराजले पठाएको शकटासुरलाई पनि उद्धार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको जयको आवाज यति हो। कति बज्यो? बज्यो कति? हजुर भोक लाग्यो के के भयो? भोक लागे प्रसाद यहाँ बनाइसक्नु भएको छ है। आजको प्रसादको व्यवस्था यहाँ किराना पसल छ नि तल, सीता स्मारक कि के भन्ने हो, मुकुन्द थापाज्यूको परिवारले सीता स्मार्ट त्यो तल यहाँ जाँदाखेरि ठुलो पसल रहेछ भयङ्करको हो। उहाँले आजको सम्पूर्ण भक्तजनको कलाकारको पनि है हजुर, उहाँलाई भन्नु होला, कलाकारले कहाँ मिठो मिठो खानु भएको छ त्यो व्यवस्था नि गर्नुपर्छ फेरि उहाँले नै। अनि हाम्रो व्यवस्था सबै व्यवस्था मिलाउनु हुने मुकुन्द थापाज्यू, उहाँको जय जय होस्। उहाँको घरबाट यदि हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। बोले श्री कृष्णचन्द्र भगवानको। एक दिनको कुरा हो, यशोदा माता भगवान कृष्णलाई स्तनपान गराउँदै गराउँदै हुनुहुन्थ्यो। गोकुलमा एकाएक हावाहुरी बमण्डरको रूपमा भयङ्कर हावाहुरीको रूपमा आएको छ। यशोदा माता त्यो हावाले त्यो धुलोले धुलै धुलो उडेर आँखाभरि पर्न गयो। नत्ता नत्ता मर्छु कि भनेर भगवान कृष्णलाई त्यहाँ राखिदिएर आफू चाहिँ भाग्नुभयो। हेर्नुहोस् त यशोदा माता त्यसपछि त्यो तृणावर्त नाम गरेको राक्षस हावाहुरीको रूपमा रहेको रहेछ। त्यसले भगवान कृष्णलाई उडाएर लिएर गयो। भगवान कृष्ण यति भयङ्करको रूप धारण गर्नुभयो, यति गरौँ भनिदिनु भयो। भन्दा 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 तृणावर्त राक्षसले धेरै पर लान सकेन। त्यसपछि तृणावर्त नाम गरेको त्यो राक्षसलाई भगवान कृष्णले त्यसको घाँटीमा च्याप समातेर पछारेर तल भूमिमा पछारिदिनु भयो। तृणावर्तको उद्धार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवान
जय हो।
त्यो तृणावर्त पाण्डु देशमा सहस्राक्ष नाम गरेको राजा जो रानीहरूका साथमा विहार गर्दै गर्दै हुनुहुँदो रहेछ। अब दुर्वासा ऋषि आउनुभयो। दुर्वासा ऋषिको अपमान गरे, प्रणाम गरेनन् त राक्षस भएस् भनेर दुर्वासा ऋषिले भनेको कारणले गर्दा राक्षस भएर रहेका थिए। भगवान कृष्णको स्पर्श पाउन साथै तृणावर्तको उद्धार भयो। बोले श्री कृष्णचन्द्र भगवान
जय हो।
यसरी भगवान कृष्णले पुतना वध गर्नुभयो, शकर भञ्जन गर्नुभयो, तृणावर्तको उद्धार गर्नुभयो। एकदार भगमाधाय स्वाङ्कमारोप्य भामिनी प्रसूतं पायामास स्तनं स्नेह परिप्लुता। एक दिन यशोदा माताले बुढेसकालमा पाएको पुत्र काखमा राख्नुभयो, स्तनपान गराउनुभयो। भगवान कृष्ण माता यशोदालाई हेर्न लाग्नुभयो। त्यही समयमा हाई।